नमस्कार, तपाई हेर्दै हुनुहुन्छ सबैको_ज्योतिष युट्युब च्यानल। आज पनि हामी सपनाको फलको विषयमा चर्चा गर्दैछौँ। सपनामा शौचालय टोयलेट देख्नु एकदमै महत्त्वपूर्ण सपना मानिन्छ, जुन जीवनमा चलिरहेका समस्याहरू र चिन्ताहरू चाँडै अन्त्य हुने संकेत दिन्छ। साथै यो सपना केही अन्य विशेष कुराहरूको पनि संकेत दिन्छ, जसलाई सपनाको विभिन्न अवस्थाहरूको माध्यमबाट बुझ्न सकिन्छ। जस्तै यदि कसैले सपनामा आफ्नै घरको टोयलेट देख्छ भने यो सपना यही कुरातर्फ संकेत गर्छ कि तपाईले चाँडोभन्दा चाँडो ती सबै घटनाहरूलाई बिर्सनु आवश्यक छ जुन कहिले तपाईको जीवनमा घटिसकेका छन्, किनकि ती कुराहरू नै अहिले तपाईलाई समस्यामा पारिरहेका छन्। यदि कसैले सपनामा अरू कसैको घरको टोयलेट प्रयोग गरिरहेको देख्छ भने यो यस कुरातर्फ संकेत गर्छ कि तपाईको भेट कुनै यस्ता व्यक्तिसँग हुन गइरहेको छ जसले तपाईका सबै समस्याहरूको समाधान दिन्छ। र यदि कसैले सपनामा कुनै सफा र सफा सुग्घर टोयलेट देख्छ भने यो सपना चाँडै कुनै ठूलो लाभ हुने संकेत हो। यदि कसैले सपनामा फोहोर टोयलेट देख्छ भने यो सपना खासै राम्रो मानिँदैन, जुन कुनै काम पूरा गर्दा आउने समस्याहरूको संकेत हो। र यदि कसैले सपनामा टोयलेट सफा गरिरहेको देख्छ भने यो सपना जीवनमा चलिरहेका समस्याहरूको अन्त्यको संकेत हो, साथै कुनै नयाँ र राम्रो सुरुवातको पनि संकेत हो। यदि कसैलाई सपनामा देखिन्छ कि ऊ टोयलेट प्रयोग गरिरहेको छ र कपडा भिज्छ वा फालिन्छ भने यो सपना पनि निकै राम्रो मानिन्छ, जसले जीवनमा प्रगतिको लागि प्राप्त हुने ठूला अवसरहरूको संकेत दिन्छ। यदि कसैले सपनामा आफूलाई सार्वजनिक टोयलेट प्रयोग गरिरहेको देख्छ भने यो सपना यस कुरातर्फ संकेत दिन्छ कि तपाईले अरूका कुराहरूलाई धेरै महत्त्व दिनु हुँदैन, किनकि यस्ता कुराहरूले तपाईलाई समस्यामा पार्न सक्छ। यसको सट्टा तपाईले आफ्नो मनको कुरा सुन्ने बानी बसाल्नुपर्छ, तब मात्र तपाईले जीवनमा जुनसुकै कुरा प्राप्त गर्न सक्नुहुन्छ। यदि कसैले सपनामा आफू टोयलेट खोजिरहेको तर भेट्टाउन नसकेको देख्छ भने यो सपना खासै राम्रो मानिँदैन र यो कुनै प्रकारको आर्थिक समस्याको संकेत दिन्छ। तर यदि टोयलेट खोजेर अन्ततः फेला पारिन्छ भने यो सपना एकदमै राम्रो मानिन्छ, जुन कुनै योजनामा गरिएको मेहनतको फलस्वरूप चाँडै सफलता प्राप्त हुने संकेत हो। यदि कसैले सपनामा अरू कसैलाई टोयलेट प्रयोग गरिरहेको देख्छ भने यो पनि विभिन्न चिन्ताहरूले आफूलाई हावी हुन नदिन आफ्नो मनलाई शान्त राख्नुपर्ने सन्देश दिन्छ। र यदि कसैले सपनामा टोयलेट प्रयोग गर्दै दिशा गरिरहेको देख्छ भने यो पनि संकेत हो कि तपाई चाँडै आफ्ना समस्याहरूबाट छुटकारा पाउनेवाला हुनुहुन्छ र तपाईको जीवनमा कुनै नयाँ कुरा सुरु हुन गइरहेको छ। तपाई आफ्नो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सपनाका फलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।